3 अध्याय त्यसको 17, 18, 19 पद।
तर जोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो, के ती पाप गर्नेहरूसँग होइन र, जसका लासहरू उजाड स्थान परिरहे? अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कससँग तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र? यसकारण हामी देख्दछौँ, अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्।
अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्। यो चाहिँ आज तपाईँ हामी प्रवेश गर्ने सम्बन्धको कुरालाई एकदम गम्भीरतामा लिनुपर्छ। हामी विश्वासीहरू जो त्यो विश्राममा प्रवेश गर्ने एउटा उत्कट इच्छा राखेर अगाडि बढिरहेका छौँ, त्यो विश्राममा प्रवेश गर्नुपर्छ। जुन विश्रामको चर्चा चाहिँ प्रभुले आफ्नो वचनमा गर्नुभएको छ, अनि जुन विश्राममा यहुदी इजरायलीहरू चाहिँ मिश्रबाट निस्केर आइसकेपछि प्रवेश गर्न सकेनन्, जुन विश्राम दिने प्रतिज्ञा तिनीहरूका निम्ति गरिएको थियो त्यहाँ तिनीहरू प्रवेश गर्न सकेनन्। अनि हिब्रूको 4 अध्यायको 9 पदमा लेखिएको छ, यहोशूले तिनीहरूलाई चाहिँ विश्राम दिन सकेनन्, अर्थात् त्यो विश्रामको चर्चा अझ नै बाँकी छ। त्यो 4 अध्यायमा अरू ठाउँमा त्यहाँनिर लेखेको छ कि 8 पदमा लेखेको छ कि यहोशूले तिनीहरूलाई विश्राम दिन सकेनन्। यसको मतलब वास्तविक विश्रामको कुरा त्यो थिएन। वास्तविक विश्रामको कुरा चाहिँ प्रभु यीशु ख्रीष्टमा भएर तपाईँ हामी त्यो अनन्तको निश्चयतामा प्रवेश गर्ने कुरा थियो, जुन कुरा चाहिँ तपाईँ हामीले विश्वाससहित यो पाइला तपाईँ हामीले चालेका छौँ। अब तपाईँ हामी अहिले यो संसारमा 6 दिनको एक्सर्साइजमा छौँ, 6 दिनको तयारीमा तपाईँ हामी छौँ। विगतको दिनमा मैले कति कुराको विषयमा तपाईँलाई बताएको थिएँ, 6 दिनका छका जुन साङ्केतिक दिनहरूको रहस्य, त्यो प्रत्येक दिनले प्रत्येक युगलाई देखाएको कुरा। अनि सातौँ दिन विश्रामको दिन हो, अनि त्यसले चाहिँ विश्रामको युगलाई देखाएको कुरा। अब तपाईँ हामी त्यो अनन्तको विश्राममा प्रवेश गर्नु बाँकी छ। थाउजन्ड इयर किङडम पनि एक किसिमले हाम्रो विश्रामभित्र नै पर्छ भने स्पिरिचुअल्ली आत्मिक रूपले प्रभु यीशु ख्रीष्टमा हाम्रो भार बिसाएर, प्रभु यीशु मसीह ख्रीष्टमा, प्रभु ख्रीष्टमा हाम्रो भार बिसाएर प्रभुमा मग्न हुने कुरालाई पनि विश्रामलाई सङ्केत गर्छ। त्यसै कारण प्रभुले के भन्नुभयो, हे सबै मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु यीशु ख्रीष्टले चाहिँ सारा संसारका सब मान्छेलाई आह्वान गर्नुभयो। प्रभु यीशु ख्रीष्टको विश्राम, त्यो विश्राममा प्रवेश गर्ने एउटा सौभाग्य परमेश्वरले हामीलाई दिनुभएको छ। अब त्यो विश्राममा प्रवेश गर्नको निम्ति त्यहाँनिर चाहिँ विश्वासको आवश्यकता छ। अनि जो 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 परमेश्वरका लोकहरू छन् तिनीहरूले आफ्ना काम कम्प्लिट गरे, तिनीहरू चाहिँ त्यो विश्राममा प्रवेश गरे भनेर चाहिँ पास्टको कुरा पनि गरिएको छ। 4 अध्यायको 9 पदलाई पढ्नुहोस् त, हिब्रू 4 अध्यायको 9 पद।
यसकारण परमेश्वरका जनहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ।
विश्राम दिनको विश्राम बाँकी नै छ। परमेश्वरका जनहरूको लागि विश्राम दिनको विश्राम बाँकी नै छ। अघि पछि त्यसलाई अफ गरेर परमेश्वरका जनहरूको लागि विश्राम दिनको विश्राम चाहिँ के छ? बाँकी नै छ। तर तपाईँ हामी जस कसैले आज प्रभुमा भएर पनि त्यो विश्रामको हामीले चाहिँ व्यवस्था गरिरहेका छौँ। मैले यो संसारमा छन्जेल मलाई दिएको जिम्मा र मेरो कामलाई मैले गरी सिद्धाउनुपर्छ, मलाई दिएको काम चाहिँ मैले पूर्ण गर्नुपर्छ भन्ने कुराप्रति उत्तरदायी छैनौँ, हामी होसियार छैनौँ भने त्यो विश्राममा प्रवेश गर्ने सौभाग्यबाट तपाईँ हामी वञ्चित हुनेछौँ। यद्यपि उद्धार मुक्ति पाएको व्यक्ति परमेश्वरको देशको भागीदार हो, नयाँ जन्म पाएको व्यक्ति उद्धारको भागीदार हो, अझ ऊ चाहिँ छुटकाराको भागीदार हो, तरै पनि विश्रामले त्यति मात्रै अर्थ राख्दैन। त्यो विश्रामले त ख्रीष्टसँग राज्य गर्ने, ख्रीष्टको राज्यमा विश्राम गर्ने कुरा, अनन्तसम्मको सन्ताप बिनाको जीवन जिउने कुरा, ढुक्क भएर प्रभुमा चाहिँ रेस्ट गर्ने कुरालाई सङ्केत गर्छ। त्यसै कारण त्यहाँनिर विश्वासको जरुरत छ। यो अविश्वासले धेरै कुराहरू तपाईँबाट खोसेर लैजान्छ अनि हामीले पाउनुपर्ने धेरै कुराहरूदेखि तपाईँ हामी वञ्चित हुन्छौँ। तपाईँ हाम्रो बन्डा भनौँ, तपाईँ हाम्रो भाग भनौँ, तपाईँ हामीले पाउनुपर्ने कुरा भनौँ, यी सबै कुराहरू चाहिँ विश्वाससँग सम्बन्धित छन्। किनभने तपाईँ हाम्रो पृष्ठभूमि चाहिँ विश्वासको पृष्ठभूमि हो। व्यवस्थाद्वारा मान्छे असल बन्नु त्यो व्यवस्थाको कर्मको कुरा हो। अनि नयाँ नियमको जुन पनि त्यो चाहिँ फाउन्डेसन अथवा नयाँ नियमको जुन पनि के भन्ने त्यसलाई चाहिँ त्यो स्तम्भ, नयाँ नियमको स्तम्भ पिलर चाहिँ विश्वास हो। पुरानो नियममा चाहिँ नियम र आज्ञा थियो, आज्ञा चाहिँ पिल्लर हो भने नयाँ नियममा चाहिँ विश्वास चाहिँ पिल्लर हो, स्तम्भ हो। अब त्यो विश्वास एउटा पृष्ठभूमि हो, अर्थात् त्यसको त्यो ब्याकग्राउन्ड चाहिँ विश्वास हो। कुनै पनि कुरा भइरहेका हुन्छन्, त्यसको पछाडिको पृष्ठभूमि चाहिँ यसलाई ब्याकग्राउन्ड भनिन्छ। म उभिएको भूमि पनि एउटा किसिमको ब्याकग्राउन्ड हो। मेरो चाहिँ म उभिएको भूमि, मेरो पछाडिपट्टि देखिएको सम्पूर्ण कुराहरू ब्याकग्राउन्ड हो। यो वातावरण ब्याकग्राउन्ड हो। यहाँनिर म उभिरहेको छु, म एउटा क्यान्डिडेट, एउटा व्यक्तिको रूपमा। अनि मेरो यो वरिपरिको सबै कुराहरू चाहिँ के हो? ब्याकग्राउन्ड हो। म यस ब्याकग्राउन्ड बिना म यहाँ चाहिँ यहाँनिर छैन, म यो ब्याकग्राउन्डमा छु यहाँनिर चाहिँ। त्यस्तै किसिमले तपाईँ हामी आफ्नो आफ्नो ब्याकग्राउन्डमा छौँ यहाँनिर चाहिँ। नयाँ नियममा एउटा विश्वासीको आधार चाहिँ के हो? विश्वास हो, अर्थात् आधार भनौँ जहाँनिर हामी खडा हुन्छौँ। ब्याकग्राउन्ड जुन वातावरणमा हामी छौँ, मेरो पछाडिपट्टि देखिने भित्ता, यो चाहिँ के हो? ब्याकग्राउन्ड हो। मेरो आधार चाहिँ के हो? त्यो ग्राउन्ड हो। त्यसै कारण नयाँ नियममा चाहिँ तपाईँ हामी छौँ भने हामी विश्वासमा छौँ। त्यस कारण तपाईँ हाम्रो नाम चाहिँ के हो? विश्वासी हो। हामी विश्वास गर्ने भएको कारणले हामीलाई विश्वासी भनेको हो। त्यसकारण यो विश्वास बिना न हामी परमेश्वरलाई खुसी पार्न सक्छौँ, न हाम्रो यात्रा सफल हुन्छ, न हामीमा चाहिँ ती कुनै पनि आशिषहरू क्रियाशील हुन्छ, न नयाँ नियममा भनेका कुनै पनि कुराहरू हामीले जति पनि अगाडि मैले मेचको विषयमा तपाईँलाई कुरा गरिरहेको थिएँ, जे जे कुरा हामीलाई प्रभुले दिने भनेका कुराहरू छन्, ती सबै कुराहरू चाहिँ विश्वासमा आधारित छन्। म विश्वासमा छु, ती कुराहरू मैले पाउँछु। म विश्वासमा छैन भने मैले ती कुराहरू पाउँदिनँ। त्यसको मतलब त्यो विश्वासमा म बचाइएको छु, त्यो विश्वासमा मलाई सबै कुराहरू दिइएको छ। त्यसबाट पछि हट्छु भने परमेश्वरको आत्मा मसँग खुसी हुन्न, तपाईँ र मसँग परमेश्वरको आत्मा प्रसन्न हुँदैन भनेर यही हिब्रूको पत्रीमा लेखिएको छ। 10 अध्यायको 38 पदलाई पढ्नुहोस् तपाईँलाई।
अब धर्मी जन विश्वासद्वारा जिउनेछ,
धर्मी जन विश्वासद्वारा जिउनेछ,
तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
यदि कोही पछि हट्छ भने मेरो प्राण त्योसित प्रसन्न हुने छैन। जुन विश्वासको कुरा गरिरहेको छ, यदि त्यसबाट मेरो प्राण पछि हट्छ भने, अर्थात् त्यो व्यक्ति पछि हट्छ भने मेरो प्राण त्योसित प्रसन्न हुने छैन भनेको यो कसले भनेको? परमेश्वरले भन्नुभएको। परमेश्वरको प्राण त्यो पछि हट्ने विश्वास नगर्ने विश्वासीसँग खुसी हुन्न। किन भन्दाखेरि जे जे कुराहरू पनि एउटा विश्वासीलाई दिएको छ, विश्वासमा दिएको छ। उसले विश्वास गर्यो, यसै कारण सबै कुराहरूको भागीदार भयो। हामीले विश्वास गरेको कारण उद्धार पायौँ, विश्वास गरेको कारण हाम्रा पापहरू धोइए, विश्वास गरेको कारण पैतृक सम्पत्ति हामीलाई दिइयो, विश्वास गरेको कारणले गर्दा परमेश्वरका सन्तान घरानाका हामी भयौँ, विश्वासको कारणले हामी न्यायदेखि बचाइयौँ, विश्वासको कारणले तपाईँ हामीलाई स्वर्गीय स्थानमा राखेको छ र स्वर्गीय स्थानमा आत्मिक आशिषले हामीलाई भरपुर पारिएको छ। अब विश्वासै छैन भने ती सबै कुराहरू धरापमा पर्छन्, अन्यलमा पर्छन्। अब मेरा निम्ति भएका ती कुराहरू के भयो त? मैले त्यसलाई प्राप्त गर्नको निम्ति म त्यहाँनिर गइनँ। मलाई कुनै पनि कुरा दिनको निम्ति चाहिँ कुनै यस्तो स्थानमा राखिएका छन्, म त्यहाँ पाइनुपर्छ। म त्यहाँ पाइनँ भने ती कुराहरू मैले अधिग्रहण गर्न सक्दिनँ, ती कुराहरूदेखि म चाहिँ वञ्चित हुन्छु। अनि म चाहिँ आशिषविहीन जीवन मैले त्यहाँनिर जिउनुपर्छ। किन भन्दाखेरि मलाई मेरो निम्ति जहाँ राखिएका थिए म त्यो ठाउँमा छैन, म चाहिँ अन्त्यै छु भने मैले त्यहाँ मेरो निम्ति राखिएका कुराहरूलाई म उपभोग गर्न सक्दिनँ। त्यसै कारण विश्वास चाहिँ तपाईँ हाम्रो एकदमै इम्पोर्टेन्ट आधार हो, तपाईँ हाम्रो एकदमै त्यो बेस हो। विश्वासको बेसमा तपाईँ हामी आउँछौँ। त्यसै कारण without faith it is impossible to please him, अर्थात् विश्वास बिना उहाँलाई खुसी तुल्याउनु चाहिँ के छ? असम्भव छ। एकदमै यो कुरा नसकिने विषय बन्दछ यदि तपाईँमा विश्वास छैन भने। त्यसैले चेलाहरूको अवस्था देखेर प्रभु चाहिँ साह्रै अचम्ममा पर्नुभयो। कहिले कहिले तिनीहरूको विश्वासलाई देखेर पनि प्रभु अचम्ममा पर्नुभयो। तिनीहरूको अविश्वासदेखि प्रभु चाहिँ छक्क पर्नुभयो। मार्भल भनेर भनेको छ।
अनि तिनीहरूको अविश्वासको कारणले उहाँ छक्क पर्नुभयो।
तिनीहरूको अविश्वासको कारणले उहाँ छक्क पर्नुभयो।
अनि उहाँ शिक्षा दिँदै फेरो मारेर गाउँहरूमा घुम्नुभयो।
यहाँनिर के भनेको छ भन्दाखेरि and he could there do no mighty work. पाँचमा लेखेको छ, save that he laid his hands upon a few sick folk and taught them, and he marveled because of their unbelief.
तिनीहरूको अविश्वासदेखि उहाँ चाहिँ अचम्भित हुनुभयो अरे, छक्क पर्नुभयो अरे। होइन, यिनीहरूमा विश्वास नहुनुको कारण के हो? तिमीहरूमा विश्वास छैन, यसको कारण के हो? किन तिमीहरूमा विश्वास पाइएन भनेर चाहिँ तिमीहरूमा विश्वास नहुनुको कारण के हो? मत्ती 17 अध्यायको 17 पदलाई पढ्नुहोस् त।
तब येशूले जवाफ दिएर भन्नुभयो, हे विश्वासहीन र भ्रष्ट पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहूँला? म कहिलेसम्म तिमीहरूलाई सहूँ? त्यसलाई यहाँ म कहाँ ल्याऊ?
त्यसलाई यहाँ म कहाँ ल्याओ, म कहिलेसम्म तिमीहरूलाई सहौँ? यसको मतलब तिनीहरूको त्यो विश्वास नगरेको अवस्था चाहिँ एउटा चाहिँ प्रभुलाई छक्क पार्ने विषय, अचम्मित हुनुभयो प्रभु तिनीहरूको अविश्वास देखेर। अर्को कुरा चाहिँ प्रभुलाई चाहिँ सहन पनि अप्ठ्यारो के, ती कुरा गर्दा यिनीहरूले विश्वास गर्दैनन्, तिमी जस्ताहरूलाई मैले कसरी सहनु? त्यस कारण विश्वास गर्न नसक्ने अवस्था भनेको सहन नसक्ने अवस्था रहेछ। उनीहरूले विश्वास नगर्नु भनेको चाहिँ प्रभुलाई चाहिँ सहन नसक्ने बनाउनु रहेछ। अनि तिनीहरूले चाहिँ जो विश्वास गर्न सकेनन्, यसले चाहिँ प्रभुलाई चाहिँ अचम्मित पारे एउटा कुरा, अर्को कुरा चाहिँ सहनै नसक्ने बनाएको छ। कहिलेसम्म म तिमीहरूलाई सहौँ? तिमीहरूको अविश्वासको कारणले गर्दाखेरि तिमीहरूमा जुन पनि विश्वास छैन, त्यसको निम्ति त्यसैले प्रभुले त्यो पुस्तालाई एउटा फेथलेस जेनेरेसन भनेर भन्नुभएको छ, एउटा अविश्वासी पुस्ता। हे अविश्वासी पुस्ता, मैले तिमीलाई कहिलेसम्म सहौँ? एउटा विश्वास नगर्ने पुस्ता, मैले तिमीलाई कहिलेसम्म सहौँ? त्यहाँ फेथलेस एन्ड पिभर्स जेनेरेसन, जहाँनिर धेरै भ्रष्ट मान्छेहरू हुन्छन् त्यहाँनिर उद्धार मुक्ति मान्छेहरूले पाउन एकदमै गाह्रो छ। किन भन्दाखेरि भ्रष्टता चाहिँ विश्वास आउनुको निम्ति बाधक हो। जब मान्छे भ्रष्ट कामहरूमा चाहिँ संलग्न हुन्छ तब तिनीहरूको बिचमा विश्वास चाहिँ पाइन गाह्रो हुन्छ, विश्वास पाइँदैन। मान्छेहरू हेरेको चाहिँ ऊ पनि पढालेखा, ऊ पनि पढालेखा, ऊ पनि पढालेखा, राम्रो राम्रो कुरा गर्न जानेको छ, सिद्धान्तको कुराहरू गर्न जानेको छ, धेरै धेरै ठुला ठुला माथि माथिका कुरा गर्न जानेको छ, तर सुसमाचारको कुरामा तिनीहरूको ध्यानै छैन। जति भने पनि तिनीहरूमा विश्वासै आउँदैन। किन आउँदैन भन्दा भ्रष्टता तिनीहरूको बिचमा हाबी भएको कारणले गर्दा तिनीहरूको बिचमा चाहिँ विश्वासै आउँदैन। त्यो विश्वास नआउनुको एउटा कारण चाहिँ भ्रष्टता हो। त्यसै कारण भ्रष्टहरूको बिचमा सुसमाचार सुनाउनु पर्यो भने हामीले कस्तो प्रार्थना गर्नुपर्ने भयो भन्नुहोस् त कसैले? त्यो सुसमाचार सुनाउँदाखेरि अब तिनीहरूका सुसमाचार सुनाउन जाँदैछौँ भने कस्तो प्रार्थना गर्नुपर्ने भयो? प्रभु यिनीहरूलाई यिनीहरूको भ्रष्टपनको ज्ञान दिनुहोस् भनेर प्रार्थना गर्नु पऱ्यो क्या पहिला। यिनीहरूलाई आफ्नो भ्रष्टताको एहसास होस्। जबसम्म भ्रष्टताभित्र छ तबसम्म विश्वासै आउँदैन क्या। विश्वास आउन गाह्रो हुन्छ भ्रष्ट मान्छेहरूको बिचमा है। जहाँनिर भ्रष्ट भनेको भ्रष्टाचार भनेको धेरै प्रकारका हुन्छ नि, घुसपिसका कुराहरू, अनि लुट्ने लुटतन्त्र, लोभतन्त्र, अर्कोलाई फसाउने तन्त्र, अनि त्यहाँनिर धेरै आर्जन गर्ने कुराहरू, ती जति पनि कुरा क्रियाकलापहरू छन् त्यसमा चाहिँ त्यो भ्रष्टाचारभित्र पर्छन् यिनीहरू चाहिँ। अनि जहाँ भ्रष्टाचारीहरूको बिचमा चाहिँ सुसमाचार चाहिँ क्रियाशील हुँदैन, किन भन्दा उनीहरूको बिचमा विश्वासै आउँदैन। त्यो भ्रष्टताले तिनीहरूलाई विश्वास गर्नै दिँदैन क्या। तिनीहरूको आँखा सधैँ ती कुरातिर गडेर बसेका हुन्छन्। अनि तिनीहरूले त्यहाँनिर मुक्ति पाउने, छुटकारा पाउने यावत कुराहरू तिनीहरूले देख्नै सक्दैन। फेभर गर्छन् तिनीहरूले, राम्रो भन्छन् तिनीहरूले, तर तिनीहरू मुक्ति पाउन सक्दैनन्। तपाईँले असल व्यापारीहरू कहाँ गएर चाहिँ सुसमाचार सुनाउनु भयो, जहाँनिर तिनीहरूमा कुनै लपन सपन छैन, एउटा पारदर्शी व्यापार गर्छन् भने त्यस्ताहरू कहाँ विश्वास आउन सजिलो हुन्छ। तर जहाँनिर ठगको व्यापार छ नि, ठगको मार्केट छ नि, ठगको मार्केट, त्यो ठगको मार्केटमा, ठगहरूको मार्केटमा गएर सुसमाचार सुनाउनु भयो भने मान्छेमा झट्टै घुस्दैन, उनीहरूले त्यसरी विश्वास गर्न सक्दैन है। तिनीहरूमा भित्र विश्वास पलाउँदै पलाउँदैन। किन? भ्रष्टताले गर्दाखेरि मान्छेहरूलाई चाहिँ त्यस्तो बनाइदिन्छ। त्यसै कारण प्रभुले भन्नुभयो, हे दुष्ट अनि भ्रष्टाचारी पुस्ता, विश्वासहीन भ्रष्टाचारी पुस्ता भनेर प्रभुले यस कारण भन्नुभएको। त्यो भ्रष्टाचारी पुस्ताहरूको बिचमा चाहिँ विश्वास आउन एकदमै गाह्रो छ। ती मान्छेहरू त्यही पुस्ताका थिए, त्यसै कारण तिनीहरूलाई विश्वास छैन, त्यसै कारण तिनीहरूले तर्क वितर्क गरिरहेका छन् त्यहाँनिर। यो चाहिँ प्रभुलाई अचम्मित पार्ने कुरा अनि तिनीहरूमा चाहिँ एउटा विश्वास नआउने विषय भनेर तिनीहरूको बिचमा चाहिँ बसेको विषय हो। यो चाहिँ तिनीहरूका विश्वास नआउनुको यो चाहिँ के हो? कारण हो। यो कुराले तिनीहरूमा चाहिँ विश्वास आउन दिँदैन, तिनीहरू चाहिँ भ्रष्ट भएको कारणले गर्दाखेरि।
त्यसपछि उहाँ ती 11 जनासँग तिनीहरू खानाका निम्ति बसेका बेलामा देखा पर्नुभयो र तिनीहरूको अविश्वास र हृदयको कठोरतालाई फकार्नुभयो, किनकि तिनीहरूले उनीहरूलाई विश्वास गरेनन् जसले उहाँ बौरेर उठ्नु भएपछि उहाँलाई देखेका थिए।
बौरेर उठिसकेपछि प्रभुलाई देखेका थिए तिनीहरूले।
यहाँनिर म दुईटा कुरा म तपाईँलाई यो खण्डबाट म तपाईँलाई बताउन चाहन्छु। अलिक ध्यान दिएर हेर्नुहोस् है। त्यहाँनिर तपाईँले एउटा कुरा नलेखिएको एउटा शब्द पाउनुहुन्छ। त्यहाँ नलेखिएको एउटा शब्द मेरो मनमा आइरहेको थियो, त्यो शब्द कहाँ छ भन्दाखेरि यहाँनिर लेखेकै रहन्छ, तर त्यहाँनिर रहेछ, लेखिएको छैन। सबै भाषा लेखिएको भाषा हुँदैन त्यहाँ। कति चाहिँ त्यहाँनिर क्रिएट भएको एउटा सिचुएसन हुन्छ, एउटा अवस्था हुन्छ, अनि त्यो सम्पूर्ण शब्दहरूमा सबै ठाउँमा लेखिँदैन। त्यहाँ पढ्नुहोस् त ध्यान दिएर। Afterward he appeared unto the 11 as they sat at meat. खाना खाने बेलामा 11 जनाको साथमा प्रभु येशू मसीह बस्नुभयो बौरी उठेपछि। And upbraided them with their unbelief. यो अपब्रेडेड भन्ने शब्द चाहिँ यो रिब्युक भन्ने शब्दमा प्रयोग गरेको छ। तिनीहरूका एट the table upbraided them, तिनीहरूलाई चाहिँ हप्काउनु भयो भन्ने शब्द प्रयोग गरेको छ। नेपालीमा के लेखेको छ? हपार्नु भयो। अपब्रेडेड देम, तिनीहरूलाई प्रभुले हपार्नु भयो अथवा अलिक कडा तरिकाले प्रतिक्रिया दिएर तिनीहरूलाई भन्नुभयो क्या है। अनि विथ their unbelief, तिनीहरूको अविश्वासको निम्ति देखेर पनि प्रभु येशू मसीह बौरेर उठ्नु भएको छ, तिनीहरूसँगै बसिरहेको छ, कुरा गरिरहनु भएको छ, विश्वासभित्र क्रियाशील छैन। अब त्यहाँनिर तपाईँले के देख्नुभयो भन्नुहोस् त? प्रभु येशू मसीहलाई क्रुसमा टाँगेकोमा विचलित पनि छन् तिनीहरू। अनि प्रभु येशू मसीह बौरेर उठ्नुभयो, इमाउस नगर गएका चेलाहरूले पनि भने तिनीहरूलाई। अनि त्यो कुरा सबै कुरा देखिसके। अनि प्रभु येशू मसीह तिनकै बिचमा पनि प्रकट हुनुभयो, 11 जनाका बिचमा मन बोलिरहनु भएको छ, भनिरहनु भएको छ, तिनीहरू पज्जल छन्, चिन्न पनि चिनेका छन्, चिन्न पनि उहाँ प्रभु येशू मसीह हुनुहुन्छ, बौरेर उठ्नु भएको भनेर पनि थाहा छ, तर पनि तिनीहरूको भित्र विश्वास चाहिँ क्रियाशीलै छैन। हो, यो अवस्थालाई मैले भनेको कन्फ्युजन, बुझ्नुभयो? अनि यो कन्फ्युजनमा ती चेलाहरू मात्रै थिए। मलाई लाग्छ आज सकल क्रिस्चियन जमातमा चाहिँ 90% क्रिस्चियनहरू चाहिँ यस्तै कन्फ्युजनमा छन्। मैले तपाईँलाई सोधेँ अहिले भने, प्रभु येशू मसीह आउनुहुन्छ, को कोलाई विश्वास छ? सबलाई विश्वास छ। अनि प्रभु येशू मसीह चाहिँ आफ्ना जनहरूलाई लिनको निम्ति बादलमा आउनुहुन्छ, को कोलाई विश्वास छ? सबलाई विश्वास छ। प्रभु येशू मसीह बौरेर उठ्नु भएको कस कसलाई विश्वास छ? सबलाई विश्वास छ। प्रभु येशू मसीहले चाहिँ जयवन्तहरूलाई उठाउनुहुन्छ, लापरवाही विश्वासीलाई उठाउनुहुन्न, को कोलाई विश्वास छ? गल्ती गर्नु भनेको दोषी ठहरिनु हो। स्वर्गको राज्यको निम्ति हामी जे पनि गुमाउन तयार हुनुपर्छ भन्ने कुरा जस कसले कस कसले मान्नुहुन्छ? सबले मान्नुहुन्छ। अनि तपाईँको सामने कुनै पनि एउटा गल्ती आउँछ, पाप आउँछ, कुनै पनि कुरा भने यस्तो कुराहरूलाई म त सिधै इन्कार गर्न सक्छु, स्वर्गको राज्यको खातिर म चाहिँ भोकै बस्न पनि सक्छु, जे गर्न पनि सक्छु, त्याग गर्न पनि सक्छु, जस्तो दाम तिर्न पनि सक्छु स्वर्गको राज्यको निम्ति भन्नको निम्ति को को तयार हुनुहुन्छ? सबै तयार हुनुहुन्छ। हो। अब म नियमित सङ्गतिमा आउनुपर्छ, सङ्गतिमा आएर म बलियो विश्वासी बन्नुपर्छ, म सङ्गतिमा लापरवाही हुन्न, म प्रभुलाई आदर दिन्छु भनेर को कोले निर्णय गर्नु मन लाग्छ? सबलाई मन लाग्छ। तर जब तपाईँको सामने परिस्थिति आउँछ तपाईँ हडबडाइहाल्नुहुन्छ। अनि तपाईँको सामने कुनै गल्ती गरिरहनु भएको छ, कहीँ त तपाईँ झगडा गरिरहनु भएको छ, कसै त कहीँ रिसाइरहनु भएको छ, कहीँ केही कुरो विषयमा चाहिँ एक दुसरासित भाइ भाइको बिचमा विवाद भइरहेको छ, तपाईँलाई प्रभु आउनुहुन्छ भन्ने कुराको विश्वास छ भन्दा छ नि भन्नुहुन्छ तपाईँ। तपाईँले बाइबल पढ्नु भएको छ भन्दा पढेको छु नि। अनि झगडा गर्नुहुन्न भन्ने कुरा थाहा छ? थाहा छ। अनि रिसाउनुहुन्न भन्ने कुरा थाहा छ? थाहा छ। त्यो पनि थाहा छ। अनि हामी यस्तो झगडा भयो, रिसायौँ भने, यस्तो यस्तो गऱ्यौँ भने प्रभुको आगमनमा छोडिन सक्छ भन्ने थाहा छ तपाईँलाई? थाहा छ, थाहा छ। त्यति भनिसकेपछि दुईवटा विवाद गर्न छोडिदिन्छ। र पनि यसले किन यस्तो गर्यो त फेरि भनिहाल्छ। अब कन्फ्युजन हो कि होइन भन्नुहोस् त? के हामी विश्वासमा छौँ? अनि विश्वास छैन भन्यो भने उल्टा रिस उठ्नेवाला छ फेरि त्यहाँनिर। रिसाउनु भन्दा फेरि विश्वासै नभएको कारणले त्यो रिसाएको नि विश्वासै नभएर, त्यो झगडा गरेको नि विश्वासै नभएर, त्यो अर्काको कुरा काटेको नि विश्वास नभएर, तपाईँ कुरा काटिरहेको बेलामा प्रभुको बाणी आयो आकाशबाट, तपाईँले चाहिँ तुरै बज्छ भन्ने सुन्नुभएको थियो, गर्ने आवाज चाहिँ चक्कै बज्यो। त्यतिखेर तपाईँले त पहिल्यै सुन्नु भएको थियो त है, त्यतिखेर तपाईँ झस्किनुहुन्छ? त्यतिखेर झस्किनु होला तपाईँ। फेरि एक दुई दिन पुरानो होस् त फेरि उही।
फेरि तपाईँ त्यस्तै कुरा गर्न थाल्नुहुन्छ। तपाईँले एक दुसराको कुरा काटी गर्नुभएको छ, ए तुरही भनिदियो भने कुरा काट्न छोड्नुहुन्छ? मैले त कुरा काटेको होइन के, प्रार्थनाको लागि विषय दिएको। आफै कहिले प्रार्थना गरेको छ? आफै कहिले प्रार्थना गरेको छ? प्रार्थना विषय दिन्छ उसले। त्यो अर्कालाई प्रार्थनाको विषय दिनुभन्दा आफै घुँडा टेकेर प्रार्थना गरोस् न पहिला। यो सबै कुरालाई हामी किन गर्दैछौँ प्रिय हो? कन्फ्युजन। हेर्दा हेर्दै पनि देखेकै छैन क्या उसले, देखिरहेको छ प्रभुलाई। अनि उहाँ प्रभु हुनुहुन्छ त? हुनुहुन्छ, हुनुहुन्छ। बौरेर उठ्नु भएको होइन त? बौरेर त उठ्नु भएको। अनि प्रभुले यहाँ उभिएर यस्तो कुरा गरिरहनु भएको छ, सुनिरहेको छु, सुनिरहेको छु। तर तिनीहरूको भित्र चाहिँ के भइरहेको छैन? नर्भसनेस आएकै छैन। उनीहरूको भित्र के आइरहेको छैन? त्यो किसिमको उत्साह आइरहेकै छैन, विश्वास क्रियाशील भइरहेकै छैन। त्यो कन्फ्युजन, त्यसको त्यो एउटा नर्भस नहुनु, गम्भीर नहुनु, नो सिरियसनेस, गाम्भीर्यता छँदै छैन त्यहाँनिर। विषय वस्तुतिर गम्भीर भएको अवस्था छैन। आज धेरै जसो क्रिस्चियनहरूलाई शैतानले यस्तै बनाइदिएको छ, यस्तै बनाइदिएको छ। थाहा छ, सबैलाई थाहा छ, ज्ञान त बढेर गएको छ, ऱ्याप्चर हुँदा के के हुन्छ भन्ने कुराहरू सबै थाहा पाइसकेका छन्। तर ऱ्याप्चरमा तपाईँ आफै उठाइन्छ कि उठाइन्न भनेर त्यो थाहा छैन। त्यसो भए ऱ्याप्चरमा उठाइनुको निम्ति के हुनुपर्छ भन्ने कुरा पनि थाहा छ, तर त्यही चाहिँ गर्दैन फेरि। अनि ऱ्याप्चरमा छोडिँदाको दुःख चाहिँ, पीडा चाहिँ कति डरलाग्दो हो भन्ने कुरा थाहा छ, र पनि ऊ त्यहाँबाट चाहिँ के हुँदैन, फर्किरहेको हुँदैन। ऊ एकहोरो फेरि त्यही कुरामै लागिरहेको हुन्छ। उसमा चाहिँ सिरियसनेस आएकै छैन, गाम्भीर्यता आएकै छैन, ट्रु रिपेन्टेन्स आएकै छैन, ग्रिप भएकै छैन हृदयमा। पत्रुसलाई भनिन्छ नि, ए योनाको छोरो सिमोन, के तिमीले मलाई माया गर्छौ? हजुर प्रभु गर्छु, तपाईँ जान्नुहुन्छ। त्यस्तै अवस्था। दोस्रो चोटि पनि प्रभु जान्नुहुन्छ तपाईँले, म माया गर्छु। अनि प्रभुले किन सोधिरहनु भयो उसमा? यो कन्फ्युज भइरहेछ, यसले माया भन्ने कुरालाई गलत लिइरहेको छ, यसले गलत बुझिरहेको छ, यो कन्फ्युज भइरहेको छ। प्रभुले तेस्रोचोटि सोध्नुहुन्छ, हे योनाको छोरो सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? बल्ल अलिकति भित्र पसे जस्तो लाग्यो। ढुङ्गामा सिँचाइ गरेको जस्तो थियो क्या त्योभन्दा अगाडि त, है। के हुन्छ ढुङ्गामा सिँचाइ गर्दा? सुक्न कति टाइम लाग्छ? बाहिरी सफा मात्रै भिज्यो भने भित्र त पसेकै छैन, भित्र त पसेकै छैन है। त्यो सुक्खा जमिनमा भर्खर बाह्र पानी आउँछ, ल पानी आयो अब खन्न जाउँ भनेर यसो भन्दाखेरि धुलो आउँछ भित्रबाट। त्यस्तो खालको अवस्था छ तपाईँ हाम्रो। बाहिर त पुरै भिजेको देखिएको छ नि, तर भित्र चाहिँ भिजेकै छैन। त्यो हाम्रो बाहिरी सिँचिएको छैन, भित्र पसेको छैन, भित्र ग्रिप भएको छैन, हृदयमा तोडिएको छैन। हो त्यो अवस्थादेखि प्रभु छक्कै पर्नुभयो। त्यही भएर प्रभुले त्यहाँनिर तिनीहरूलाई डाँट्नु परेको, त्यहाँनिर चाहिँ हप्काउनु पऱ्यो, अपब्रेडेड देम भनेको छ त्यहाँनिर। तिनीहरूलाई चाहिँ प्रभुले हप्काउनु पऱ्यो। किन? तिनीहरूको अविश्वासको निम्ति। तिमीहरू साह्रै पक्क परेर बस्छौ भनेर चाहिँ त्यो कस्तो खालको डाँटाइ भन्ने त्यसलाई बुझ्छु भन्दाखेरि, जे भन्दाखेरि पनि गर्दै अल्मलिँदै बस्छ नि मान्छे, च्याप्प समातेर एकचोटि के मजाले हल्लाउनु पर्छ त्यसलाई। अन्त त्यसरी होस हुन्छ कि भन्ने हाम्रो फिलिङ हुन्छ। जबसम्म त्यसलाई चाहिँ डाँटद्वारा हल्लाइँदैन तबसम्म त्यो बिउजिँदैन कि। भर्खरै निदाएर उठेको मान्छे के गरौँ कसो गरौँ भन्ने भएका हुन्छ नि, आँखा नि हेरिरहेको हुन्छ, फलानु भन्दा भन्दै गरिरहेको हुन्छ, त्यो पुरै बिउजेको छैन, आँखा हेरिसक्यो उठिसक्यो, तर पुरै बिउजेको छैन। अनि अहिले कति बिहान हो कि बेलुका पनि थाहा पाइसकेको छैन, दिउँसै उठाएको उठाउन त। अनि के गर्छ, अनि त्यसपछि ए कसरी अल्ल गरिरहेको भन्दाखेरि बाथरुममा गएर टुथपेस्ट हालेर माझ्दै गर्दा दिउँसै। किन? वस्तुस्थितिको ज्ञान पसेकै छैन भित्र। उसलाई म बिहान अबेलासम्म सुतेछु भन्ने फिल हुँदैछ। त्यसको मतलब म दिउँसै सुतेको थिएँ, दिउँसै मलाई उठाइएको भन्ने कुरा उसले बुझेको छैन गएर टुथपेस्ट हालेर माझ्न सुरु गर्छ, दाँत माझ्न सुरु गर्छ, बिहान भयो भनेर। कन्फ्युजन। हामी स्पिरिचुअल लाइफमा यस्तै किसिमको कन्फ्युजनले गर्दा के हुँदैन, हाम्रो उन्नति हुँदैन प्रिय। त्यहाँनिर अर्को कुरा चाहिँ त्यो एउटा कन्फ्युजनको एउटा अवस्था छ भने एउटा चाहिँ हार्डनेस, हृदयको कठोरपन। जब सुक्खा हुन्छ, भित्र कठोर हुन्छ, भित्र पस्दैन नि त। तपाईँ हामी जति कठोर खालका हुन्छौँ त्यति तपाईँ हाम्रो भित्र के पस्दैन, परमेश्वरको वचन पस्दैन। बिहान हाम्रो पाठमा हामीले पढिरहेका थियौँ, तिमीहरूको हृदयलाई के नपार अरे, कठोर नपार। उजाड स्थानमा त्यो रिस उठाएको दिनमा जस्तो तिमीहरूले आफ्नो हृदयलाई के नपार, कठोर नपार। हिब्रू 3 अध्यायमा यो कुरा बताइएको छ।
हृदयलाई कठोर पार्यौँ भने तपाईँ हामीभित्र परमेश्वरको आवाज आउँदैन अनि बिलिफ सिर्जना आउँदैन, हामीमा विश्वास आउँदैन, अनि फेथलेस जेनेरेसन भनेर पुकारिने लायकका मान्छे तपाईँ हामी बन्छौँ। एउटा विश्वासघाती पुस्ताको रूपमा तपाईँ हामी चिनिन्छौँ। किनभने तपाईँ हामी त के नआएको कारणले, त्यो नम्रता नआएको कारणले गर्दा, हार्डनेस भएको कारणले गर्दा, कठोरपनको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ, त्यस्तो कुरा भइरहेको हुन्छ। हामीभित्र त्यो एउटा कठोरताले के गरिरहेको छ, काम गरिरहेको हुन्छ। अर्को कुरा चाहिँ यहाँ रोमीको पत्रीमा आउनुहोस् त, रोमीको पत्री 4:20,
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा
यो माइकमा पढ्दै हजुर। परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा
अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
विश्वासमा बलियो रहे। त्यहाँनिर यिनी लडखडाएनन् भन्ने शब्द लेखेको छ होइन, के लेखेको छ नानी? स्टाग्रेट। यसलाई चाहिँ यहाँ मेरो रेफरेन्समा के लेखेको रहेछ भन्दाखेरि चाहिँ वेभर, डगमगाउनु क्या, लडखडाउनु, एकदमै के शिथिल हुनु, डल्ले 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 हुने खालको हुनु, लडखडाउनु, हिँड्दाखेरि पनि एकदम लडखडाउँदै लडखडाउँदै खुट्टा लतार्दै हिँड्नु, खुट्टा सिधै तान्नु नसक्नु, धङधङाउनु, हो त्यस्तो खालको एउटा धङधङी। त्यो के अरे शरीरमा शक्ति सकिएपछि चाहिँ पाउ भर्खर भर्खरै भर्खर भर्खरै त्यो जन्मिएका त्यो के अरे पाठाहरू, भैँसीका पाडाहरू भर्खरै हिँड्न सुरु गर्दाखेरि कसरी हिँड्छन् थाहा छ, देख्नु भएको छ? लटखडाउँदै हिँड्छन्, बल्ल बल्ल टेक्छन्, घरि डङ्गडाम्म लड्छन्। यो अविश्वासले हामीलाई यस्तै बनाउँछ। विश्वासमा भएको कारणले गर्दा तिनीहरू लडखडाएनन्, तर विश्वासमा छैनन् भने तिनीहरू के गर्छन्? लडखडाउँछन्। विश्वासमा तिनीहरू लडखडाएनन्, विश्वासमा छन् भने लडखडाउपन आउँदैन। धेरैचोटि हामी धङधङाउँछौँ, कहिले निराश हुन्छौँ, कहिले चाहिँ खुसी हुन्छौँ, कहिले पाइ नसक्नुको विश्वासी हुन्छौँ, कहिले चाहिँ देखि नसक्नुको विश्वासी हुन्छौँ, कहिले चाहिँ आँखामा हाले पनि नबिजाउने विश्वासी हुन्छौँ, कहिले कहिले त बाटै गनाउने खालका विश्वासी हुन्छौँ। यसको अनुहार किन यस्तो भएको होला भनेर जस्तो क्या, यसलाई के नपुगेको होला, यसको जीवनमा किन घाम र छाया भएको होला, यो किन यस्तो खालको कहिलेको घाम कहिलेको पानी भएको होला, यो मौसम किन बदलेको होला यो विश्वासीको जीवनमा, कस्तो बदलाउ मौसम आएको उसको जीवनमा। लडखडाउनु क्या, कहिले उभिनु, कहिले पल्टिनु, कहिले आधा लड्नु, कहिले चाहिँ बल्ल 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 धङ्गिने उभिनु, कहिले दौडिनु हो। यो चाहिँ यस्तो खालको धङधङ्गीपन, एउटा अस्थिरता, अनि कहिले लड्नु कहिले उठ्नु, कहिले उज्यालो कहिले छैन, कहिले चाहिँ साह्रै खुसी कहिले छैन, कहिले कहिले त हो तपाईँले क्या मिठो आराधना चढाउनुहुन्छ, कहिले कहिले महिनौ वर्षौँसम्म नै तपाईँको आराधनाको स्वर सुन्न पाइँदैन। अनि स्वर्गमा चाहिँ भनिन्छ होला कि प्रभु त्यो आजकल त फलानाको आवाज त आउँदैन त आराधनाको आवाज, होइन, उसको विश्वासमा नभएको कारण त्यो लडखडाउँदैछ भन्नुपर्छ कि परमेश्वरले अस्ति भएर वचन पढ न त्यहाँ के लेखेको छ। कहिले कहिले मैले कुनै विश्वासीहरूलाई पहिला देख्थेँ, आजकल तिनीहरू त्यो विश्वासी यहाँ छैन, एउटा सेवा पनि नछोड्ने, उस्तै परे टाढाबाट पारिवारिक सेवा पनि भ्याइदिने, सेवा घरमा प्रार्थना सेवा पनि नछोड्ने, घरेलु सेवा पनि नछोड्ने, फास्टिङ प्रेयरको सेवा पनि नछोड्ने, उनको घरबाट दिदीबहिनीको सेवा पनि नछोड्ने, शनिबारको कुनै सेवा पनि नछोड्ने। एक दुई महिना त बाप्रे कस्तो जागृति, कस्तो जागृति। अनि फेरि कहाँबाट फुटबललाई चाहिँ काँडाले कोपिदिन्छ, अनि छिसी हावा जान्छ। अनि त्यसपछि उफ्रे पो आराधनाको सेवामा बल्ल बल्ल झुल्किन आइपुग्ने, अनि त्यसपछि छैन अन्तिमसम्म त चिया खाने बेलासम्म त हेरे छैन, अनुहारै छैन। पहिला पनि जयमसी गर्न पाइँदैन, उसलाई जयमसी गर्न नपाएको धेरै महिना हुन्छ, किनभने सेवा सुरु भएर आइसकेको हुन्छ, उसलाई जयमसी गर्न पाइएन। सेवा नसकिँदै जान्छ, जयमसी गर्नै पाइएन, अनि उसलाई जयमसी गर्नै पाइँदैन। कतिलाई सायद सेवा घरको रातो चिया चाहिँ मन पर्दैन होला, मन नपरे पानी पिउनुहोस् न, पानीमा मन नपर्ने त को चाहिँ हुन्छ र, होइन? पानी त मनै नपरे खाए पनि फाइदै छ नि। तरै पनि तपाईँको विश्वासयोग्यता, तपाईँ विश्वासमा बनिनुहोस् न, तपाईँलाई लडखडाउनु पर्दैन, तपाईँ दरिलो गरेर उभिनुहुन्छ। मैले सुरुमा यहाँ हाम्रो गीत सुरु गर्ने बेलामा विश्वासीहरू थोरै देखा हुनुपर्छ, एकछिनपछि एकछिन चाहिँ आराधनाको सेवा हुँदै हुँदै हुँदा सकिने बेलातिर चाहिँ आइपुगेका हुन्छ। अनि विश्वासीहरू अहिले चिया खाने बेला यहाँ बसाउँछ, लाइन यहाँ एउटा दुईवटा लाइन पनि पुग्दैनन् दिदीबहिनीका, त्यति धेरै छन् पछिसम्म।
अहिले सबै यसरी बस्दाखेरि अटाइरहेको छैन, अहिले एउटा लाइन पनि पुग्दैन चिया खाने बेला। यो सबै किन भएको थाहा छ? तपाईँमा धेरै विश्वास भएर भनेर भन्न मिल्छ, मैले मिल्छ। अनि मैले तपाईँमा विश्वास नभएर भन्दा तपाईँलाई रिस उठ्दैन? विश्वास छैन अरे, त्यसैमा छ विश्वास, त्यही प्रभुको दासमा मात्रै छ विश्वास। हामीलाई के विश्वास हुन्थ्यो, त्यही जाने होला स्वर्ग, हामीले कहाँ जान्छ र? मन मनमा भन्नु मन लाग्छ, मुख खोलेर त भन्नुहुन्न होला। तरै पनि मैले बाइबलमा भएको सत्य भन्दाखेरि तपाईँलाई रिस उठ्छ भने के गर्नु तपाईँले? अब तर यो त सत्य हो। तपाईँ किन टिक्नुहुन्न? तपाईँले घरमा धेरै काम छ होइन तपाईँको, हामी एकछिन पनि बलिदान गर्न सक्दैनौँ। यो सबै कुराहरू के पनि होइन, एउटै कुरा हो, विश्वासमा नबनिएको अवस्था। तपाईँमा विश्वास कम्ती छ, मैले आशिष पाउँछु भन्ने कुरा कम्ती छ। हामीले सेवकाई अन्तिममा बेनेडिक्सन गर्छौँ सेवामा सधैँ, हो कि होइन? बेनेडिक्सन भनेको के हो? अन्तिम आशिष होइन। सेवकाईको सम्पूर्ण आशिष चाहिँ बेनेडिक्सनबाट चाहिँ कम्प्लिट गरिन्छ नि, बिट मारिएको नि। तपाईँहरू बेनेडिक्सनमा सबै विश्वासी हुनुहुन्छ, नत्र भने बेनेडिक्सनको के अर्थ त? अन्तिम आशिषको के अर्थ? परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, प्रभु येशू ख्रीष्टको अनुग्रह हामी सबैको साथमा रहोस् भनेर आशिष मागेको हुन्छ। तपाईँको साथमा नरहोस्, तपाईँ चाहिँ जानुहुन्छ पहिले, तपाईँको साथमा नरहोस्, यो कुराको विरोधी हो तपाईँ। त्यस कारण अन्तिमसम्म तपाईँ रहनुहुन्न, अनि जाने बेलामा भन्दा पहिला भेटी बक्स खोल्नुहुन्छ तपाईँ। फाइदा छैन। यो सबै अरू के पनि होइन। होइन होइन, ममा विश्वास त छ कि, तर होइन उहाँले भनेको कुरा होइन, विश्वास त छ नि ममा, एकदम छ। कसरी पत्याउनु? स्वर्गले पत्याउँदैन तपाईँको कुरा, पृथ्वीमा आत्मिक मान्छेले नि पत्याउँदैन। अनि तपाईँको कुरा पत्याइदिने केही मान्छेहरू पाउनु होला, अनि तिनले गएर वकालत गरिदिन्छन् भोलि तपाईँको स्वर्गमा। प्रभु मैले फलानालाई भनेको थिएँ मेरो विश्वास छ भन्दाखेरि सोध्नुहोस् न फलानालाई छ कि छैन, ए फलानो यसको विश्वास छ भने प्रभुले सोध्नुहुन्छ त्यो फलानालाई बोलाएर। यो संसारमा तपाईँलाई हो हो भन्नेलाई त्यहाँ आएर सोधिदिनुहुन्छ प्रभुले। सोधिदिनु भयो भने नि के हो उसको विश्वास? दानियल दाजुले मजाले भन्नुहुन्थ्यो यस्तो कुरा चाहिँ, तर म भन्न जान्दिनँ। हो प्रभु थियो उसको विश्वास, कसरी प्रमाण गर्छौ तिमी? अनि तिम्रो विश्वास थियो कि थिएन? उसलाई भन्नुहोस् न, भन्नु उसको त उसले भनिदिनु पर्यो नि त। फेरि हुन्छ स्वर्गमा यस्तो? यहाँ त तपाईँ हामीले एक दोस्रोलाई सोधेर विश्वासमा छु भनेर सोध्नुहोस् न फलानालाई मेरो विश्वास छैन, मैले कस्तो कस्तो बेलामा विश्वास गरेको छु, मेरो जीवनमा कत्रा कत्रा काम भएका छन्, मलाई विश्वास छैन भन्ने। विश्वास छ भने किन सङ्गतिमा पुरै बस्न मन लाग्दैन त? किन सङ्गतिमा टाइममा आउनु मन लाग्दैन त? किन तपाईँको बिचबिचमा चाहिँ फेरि तपाईँको अनुहारमा बत्ती निप्छ त? अनि किन प्रभुले तपाईँले आशिष पाएको जाति, स्वर्ग जाने जाति, तपाईँले प्रतिज्ञाको अधिकारी तपाईँ हो भन्ने कुरा तपाईँले पत्याउनु भएको छैन? नपत्याएको अविश्वास त हो। पत्याउनु भएको छ भने निराश हुनु भएको त। त्यसो हो भने हामीमा चाहिँ यो किसिमको अविश्वासले धङधङ्गिने आउँछ, लडखडाउने बनाउँछ। हो भनेर मुखले भने तापनि व्यवहारमा हो भन्ने कुरा आइरहेको हुँदैन। तपाईँ बिमारी हुनुहोस् त, ए ल न ल के भयो, फलानालाई बिमारी भयो भन्दा सबैभन्दा पहिला के गर्नुहुन्छ? प्रार्थना गर्न थाल्नुहुन्छ होइन? किन? विश्वासी भएको नाताले। विश्वास भएको नाताले त भन्दैन होइन, विश्वासी भएको नाताले तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ भने ल प्रार्थना गर्नु न। प्रभु जुन प्रभुको दासलाई विरोध गर्नुहुन्थ्यो त्यो दिन प्रभुको दास त्यही आएर भने त्यही प्रभुको दासलाई प्रार्थना गर्न लाउनुहुन्छ, लाउनुहुन्न? तपाईँ होइन प्रभुको दासले आएछ प्रार्थना त मै गर्छु भनेर कसिनुहुन्छ तपाईँ? कसिनुहुन्न। किन? तपाईँलाई आशा चाहिँ के छ? वास्तवमा मैले जति विरोध गरेँ नि प्रभुको दासले गरेको प्रार्थना सुनिन्छ भन्ने थाहा छ नि तपाईँलाई। प्रार्थना त तपाईँको नै सुनिन्छ, तर तपाईँमा विश्वास के छ? प्रभुको दासले गरेको सुनिन्छ भन्ने कुरा। त्यत्रो विश्वास रहेछ त त्यही प्रभुको दासको विरोध किन गरेको थियो आफूलाई मर्का परेको बेलामा? अनि ल अब त्यो प्रभुको दासलाई प्रार्थना गर्न लाउनु भयो, उसले प्रार्थना गर्न थाल्यो, बिरामीलाई छटपट्टि भइरहेछ, ऐया आत्ता गरिरहेछ, उसले चाहिँ आधा घन्टा प्रार्थना गरिदियो। तपाईँले त्यो प्रार्थना गर्दा कतिचोटि आँखा हेर्नुहुन्छ भन्नुहोस् त? मैले तपाईँको झन् चेक गरेको क्या, कतिचोटि आँखा हेर्नुहुन्छ? ओहो प्रार्थना गर्न लागि कसो भएछ, बाहिर निस्केर कतिचोटि डक्टरलाई फोन गर्नुहुन्छ कि फलाना फलाना चाहिँ प्रार्थना हुँदैछ कि प्रार्थना हुँदैछ भनेर आत्तिएर आत्तिएर तपाईँ चाहिँ त्यो प्रार्थना गरिन्जेलसम्म एउटा प्रार्थनाको आवाज तपाईँले सुनेको भए त के? किन तपाईँ आत्तिनु भएको छ? नभन्नुहोस्, तपाईँमा विश्वास छ? त्यस्तो स्थितिमा विश्वास छ भन्न मिल्छ? किन प्रार्थना गर्न लाग्यो? फर्मालिटीको लागि होइन, फर्मालिटीको निम्ति।
प्रभुमा पहिला राखौँ भन्ने कुरा तपाईँमा छैन। मैले भनेको कुरा यो होइन कि बिरामी बेलामा कि आधा घन्टा एक घन्टा गएर प्रार्थना गरिदिनुहोस् भनेको होइन मैले। तर स्थिति त्यस्तै आइदियो भने के गर्नुहुन्छ? तपाईँ विश्वासमा बनिन सक्नुहुन्छ, तपाईँ स्थिर रहन सक्नुहुन्छ। एकचोटि गोदावरी सिंह कहाँको फ्लाइटमा जाने हुनुहुँदो रहेछ, प्रार्थना गर्दा गर्दै त्यहाँनिर धेरै गर्दा ढिलो भइगयो। अनि ढिलो भइसक्यो, भाइजी लेट भइसक्यो, लेट भइसक्यो, भाइ सातमा भर्खर आत्तिरहेछ, लेट भइसक्यो। अनि त्यसपछि चाहिँ खिन्न भइरहेछन्, भन्न केही सकिरहेको छैनन् विश्वासका वीरहरू। मैले तिनीहरूलाई विश्वासका वीरहरू भनेको चाहिँ उल्टा तरिकाले भनेको है। अनि तिनीहरू आत्तिरहेछन्, भन्न केही सकिरहेछन्। अनि रहँदै उहाँ एयरपोर्टमा पुग्दा बित्तिकै प्लेन चाहिँ फ्लाइट चाहिँ छुट्यो, फ्लाइट उडेर गइहाल्यो उहाँको फ्लाइट। भनेको त भाइ गल्ती भयो, ढिलो भयो भनेर के गर्ने, फ्लाइट छुट्यो, पैसा पनि गयो, के पनि बोल्नु भएन, घर पनि फर्किनु भएन, एयरपोर्टमा पर्खेरै बस्नुभयो ढुक्क सिटमा। कति अनुहारको अब बत्ती केही पनि निभेन, ढुक्कै भएर बसिरहनु भयो प्रतीक्षालयमा, एयरपोर्टको भित्र के वेटिङ रुममा पर्खिबस्नु भयो खुसीको साथमा। अरू चक्कमन्न छन्। एकछिनपछि त त्यो उडेको फ्लाइट त के भएर आएछ, फर्केर आएछ। कथा भनेको होइन मैले, गएको फ्लाइट फर्केर आउँछ, फर्केर आएछ। के भएछ भन्नुहोस् न, त्यो वेटिङ रुममा एउटा धनी स्त्री चढेकी रहेछ त्यो प्लेनमा। त्यो वेटिङ रुममा उसको चाहिँ बहुमूल्य चिज छुटेको रहेछ, एकदमै करोडौँको माल छुटेको रहेछ त्यहाँ। अनि उसले चाहिँ त्यो रिक्वेस्ट गरेर त्यसको पुरै त्यो चार्टरलाई त्यसको पुरै पुरै त्यसको असुल गरिदिने हिसाबले त्यो कुरा उसले मिलाएर प्लेनलाई फर्काएर लिएर आएछ। अब ऊ वेटिङ रुममा आएर आफ्नो सामान लिँदाखेरि बोक्दै बोक्दै आफ्नो टिकट काटेपछि जानु पायो कि पाएन, उसको सामान छुट्नु, यो सबै कुराहरू परमेश्वरले पाठ सिकाउनको लागि थियो कि थिएन? के परमेश्वरले विश्वास गर्नेलाई कहिले लाजमा पार्नुहुन्छ र? हामी त्यही परमेश्वरका जनहरू हौँ। उहाँलाई परमेश्वरको टाइममा जानुभएको थियो। अर्कोचोटि एउटा घटना घट्यो, तपाईँ पढ्नुहोस् त्यो किताबहरू पनि, त्यहाँ पनि छ। त्यहाँ के घटना घटेको थियो भन्दाखेरि स्ट्राइक थियो बाहिर, ट्याक्सी पाइएको थिएन, फलाना ठाउँमा जानुपर्ने थियो। प्रभुको दासलाई एकजना अर्को सहकर्मीलाई पठाउनु भयो, जाऊ ट्याक्सी लिएर आऊ। कुरे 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 एउटा ट्याक्सी बल्ल बल्ल एउटा दुइटा आयो भने नरोक्ने, ट्याक्सी नै पाइएन, एउटा ट्याक्सी पाइएन, समय बितिसक्यो। लास्टमा घन्टौँ कुरेपछि केही ट्याक्सी नपाएपछि एकदमै निराश भएर ऊ फर्केर आयो। त्यसपछि त तयार भएर चाहिँ सुटकेस सुटकेस लिएर बसिरहनु भएको थियो, कतिखेर ट्याक्सी ल्याउँछ भनेर। ट्याक्सी नल्याइकन फर्केर आयो। पर्खिनु पर्दैन, एउटा ट्याक्सी नै भेटाएन हौ, कराउनु भएन उहाँ। भाइजी ट्याक्सी नै मिलेन के गर्ने भन्दाखेरि के पनि बोल्नु भएन उहाँ। ल हिँड भनेर उसलाई हिँड पो भन्नुहुन्छ, ब्याग पक्रेर ल हिँड, हिँडेर गएर चाहिँ ऊ चाहिँ के ट्याक्सी एउटा पाउँदैन, फेरि म के भएको, फेरि हिँड भनेपछि नहिँड्नु पनि भएन, गन्गनाउनु पनि भएन, मनमा त गन्गन छ नि, बाहिर निकाल्नु भएन, असन्तुष्टि हुँदै उतै पछि लाग्यो कि विकल्पै छैन त। ठ्याक्क चोकमा निस्किने बेलामा चाहिँ एउटा ट्याक्सी आएर ठ्याक्क रोक्यो, खाली हो खाली हो, ठ्याक्क खोल्यो, ठ्याक्क बस्यो, गयो। हेरेको हो हेरे, त्यो त्यत्रो घन्टौँ ट्याक्सी फर्किएर कुरेको मान्छे त के भयो, हेरेको हेरेकै आ गरेको हुन्छ मान्छे, मुखै बन्द गर्न नपाइने। के विश्वासका योद्धाहरू यो जमानामा पनि थिएनन् र? के हाम्रा परमेश्वर त्यही परमेश्वर हुनुहुन्न र जसले आज पनि महान काम गर्न सक्नुहुन्छ? उहाँमा त्यही कुरा सम्भव छ। परमेश्वरले यति ठुलो काम हाम्रो बिचमा गर्नुभयो, के हाम्रो आँखाले कुरा देखेका छैनन्? हाम्रो आँखाले देखेका छन्। हाम्रो इन्डियानापोलिसमा परमेश्वरले कति ठुलो काम गर्नुभयो, के प्रार्थनाको उत्तरमा गर्नुभएको होइन? यो भवन चाहिँ हामी धनी भएको कारणले बनेको, यो जग्गा हामी धनी भएर किनेका हौँ। हुन त यो नयाँ नयाँ आजकल बाँचेका कतिहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कुरा थाहा छैन। मैले इतिहास सबै बताउँदाखेरि पनि टाइम लाग्छ, बताउन पनि गाह्रो हुन्छ कति कुराहरू। हामी जहिले पनि गरिबीमै थियौँ, अहिले पनि गरिबीमै छौँ। यो गरिबीले हामीलाई कहिले छोडेकै छैन। तपाईँलाई मैले स्पष्ट भनिदिएँ, यहाँ रासन बसनमा 20,000 पुग्यो भनेर हिजो अस्ति मेरो श्रीमतीले भन्दै थियो। हाम्रो त्यहाँ तिर्नु छ, त्यहाँ तिर्नु छ, त्यहाँ तिर्नु छ, रासन खाएको पैसा हामीले तिर्नु, यही अभावमा सधैँ जिउँदै आइरहेछौँ हामी। हिजो पनि त्यो अभाव थियो, आज पनि त्यो अभाव छ। बाहिर हेर्दाखेरि भवन ठुलो भयो, पैसा पनि धेरै आउँछ होला, ठुलो भवनले लिने पैसा, त्यसले पैसा ओकेल्छ, पैसा त ओकेल्दैन, खर्च झन् ठुलो छ। तर हाम्रो अवस्था त्यही छ। परमेश्वरले हामीलाई चेक एन्ड ब्यालेन्समै राखिरहनुहुन्छ जहिले पनि, त्यही स्थितिबाट लिएर गइरहनु भएको छ। अब कतिलाई लाग्छ यो कसको हो, के हो? यो प्रभुको, यो तपाईँहरूको, हामी आउने विश्वासीहरूको प्रभुले प्रबन्ध गर्नुभएको, मेरो भन्ने भाव तपाईँहरूलाई प्रभुले दिनुभएको छ। त्यसै कारण प्रभुलाई महिमा दिने सबै कुराहरूको लागि। हाम्रा परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ, जसमा सबै कुरा सम्भव छन्। हाम्रा खुट्टा लडबडाउनु पर्ने अवस्था छैन, लडखडाउनु पर्दैन। यदि हामी विश्वासमा पक्का छौँ भने हाम्रा खुट्टा के गर्दैनन्? लडखडाउँदैनन्। हामी स्थिर भएर चाहिँ प्रभुमा के गर्न सक्छौँ? बनिन सक्छौँ। यहाँनिर धेरै विषय छन्, टाइमले नेटो काफी, मैले सबै विषय पोइन्ट पोइन्ट तपाईँको सामने मैले राख्न सकिनँ कि विश्वास लडखडाउनका कारणहरू के के हुन्, के कारणले गर्छ, के अनि अविश्वासले के के कुराहरू क्रिएट गरेर लिएर जान्छ। कन्फ्युजन क्रिएट गर्छ, अलमल्ल पर्ने स्थिति सिर्जना गर्छ, लडखडाउने स्थिति सिर्जना गर्छ, अनि त्यहाँ प्रवेश गर्न नसक्ने स्थिति सिर्जना गर्छ। एउटा काटिने अवस्था आउँछ। फेरि म छोटकरीमा भनिदिन्छु, काटिने अवस्था अविश्वासको कारण ती हाँगाहरू के गरे? काटिए। रोमी 11 अध्याय। अविश्वासले काटिने अवस्था, अलग हुने अवस्था आउँछ, वञ्चित हुने अवस्था आउँछ, आफ्नो भाग र आशिषदेखि वञ्चित हुने अवस्था अविश्वासले लिएर आउँछ। हाम्रो जीवनमा आएको अविश्वासले कति धेरै घाटा हाम्रो जीवनमा लिएर आउँछ, कति धेरै घाटा लिएर आउँछ। त्यसै कारण परमेश्वरले यी सबै कुराहरूमा दया गर्नुभएको होस्। विश्वास मात्रै चाहिन्छ। सधैँ पैसाको थुप्रो नहेर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई चेक एन्ड ब्यालेन्सबाट लिएर हिँड्नुहुन्छ। एकैचोटि धेरै पैसा भएपछि सेवा पनि राम्रो हुन्छ होला, परमेश्वर दासहरूबाट माया पाइन्छ होला भनेर बुझ्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। पैसावालालाई चाहिँ परमेश्वर दासहरूले माया गर्छन् भनेर तपाईँले बुझ्नुहुन्छ, त्यो गलत। पैसावाला चाहिँ हामी यहाँनिर कोही पनि छैन, न हामीले पैसा भरेर घर बनायौँ। अनि परमेश्वरले हामीलाई यस्तै स्थितिबाट पनि उहाँको स्वाद र विश्वासमा मिठो बनाउँदै लानुभयो भने ठिक छ, त्यसमा धेरै खोज्नु पनि हुँदैन, तर भरोसा ठिक होस्। तर तपाईँको विश्वास छैन, पैसा चाहिँ थुप्रै छ भने तपाईँ काम लाग्नुहुन्न, भोलि प्रभुसित राज्य नगर्ने स्थिति पनि पुग्न सक्नुहुन्छ। त्यही पैसाले तपाईँको जीवन सर्वस्व बनाइदिन सक्छ, तपाईँलाई खतम बनाइदिन सक्छ। पैसा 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 भन्दा भन्दै एक दिन चाहिँ सकिन्छ। यही बेला विश्वासमा पक्का बनाऊ, प्रभुमा भरोसा राखौँ, प्रभुको इच्छा खोजौँ। प्रभुले इच्छा खोजेको खण्डमा सबै कुरा बिस्तारै बिस्तारै मिल्दै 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 जान्छ, सङ्घर्ष पनि गर्दै जान्छौँ। आज ऋण पनि सबै तिरियो, यता पनि सबै भयो, ब्याङ्कमा ब्यालेन्स पनि अलिअलि छ भने त के को छोइ नसक्नेका विश्वासी हुन्छन् ती विश्वासी त फेरि, तिनीलाई त छुनु पनि मिल्दैन, के मैला लाग्यो भन्ने खालका हुन्छन् तिनीहरू है। त्यो त छोइ नसक्नेका विश्वासी हुन्छ। केही न केहीले थिच्नुपर्छ मान्छेलाई, बल्ल अलिकति चेक एन्ड ब्यालेन्समा रहन्छ मान्छे। नथिचिकन न प्रभुले बनाउन सक्नुहुन्न के तपाईँलाई धनी? मलाई धनी बनाउन सक्नुहुन्न? सक्नुहुन्छ। र प्रभुको समयलाई हामीले पर्खिनुपर्छ। प्रभुलाई हेर्नुपर्छ, हे प्रभु तपाईँको चाहना के छ? अहिले हाम्रा धेरै नानीहरू यहाँ कहिले एसईई पास गरे, कहिले अब 12 क्लासको इक्जामको अब पास गर्दैछन्, अब यिनीहरूको पढाइ आउँदैछ। आमा बाबुलाई राम्रो राम्रो पढाउने इच्छा हुन्छ, यिनीहरूको पनि राम्रो राम्रो पढ्ने इच्छा हुन्छ, तर खर्च छैन हामीसँग। प्रार्थना गरौँ, यो साल भएन भने अर्को साल होला, अर्को साल भएन भने अर्को साल होला। प्रभुको इच्छा खोजौँ पहिला, परमेश्वरको इच्छा के छ, अनि बाटो खुल्दै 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 जान्छ। हामीलाई जस्तो गर्नुपर्ने छ प्रभुले त्यस्तै स्थितिबाट लिएर जानुहुन्छ। निराश हुनु होइन। यदि हामीलाई ऋणै थिएन, हामीमा केही पनि थिएन, यो पनि थिएन, ऊ पनि थिएन भने त हामी त बोल्दा पनि पैसा पर्ने विश्वासी हुन्थ्यौँ हामी। बोल्दा नि पैसा पर्ला जस्तो क्या, ए एकचोटि हँ भनेको कति पैसा लाग्छ हो तपाईँको, कस्तो गाह्रो हो बोल्न पनि भन्ने जस्तै हुन्छन् विश्वासीहरू, एक फुक्का भयो भने त। त्यसै कारण परिस्थितिहरू यो सबै हाम्रो प्राणलाई थिच्नको लागि, घमण्डले बढ्न नदिनको लागि। तपाईँ त्यो कुरामा बढ्नुहुन्न भने तपाईँ फुक्का पनि भइहाल्नुहुन्छ। त्यसै कारण यस्तै स्थितिबाट बढ्दै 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 प्रार्थना चाहिँ गर्नुहोस्, प्रभु म जाने दिनसम्म मैले चाहिँ तिर्न चाहिँ सकौँ है, अर्काको तिर्ने कुरा त्यो चाहिँ प्रार्थना गर्नुहोस्, तिर्न चाहिँ सकौँ है, मैले नतिर्कन जाने प्रयास नगर्नुहोस्। अनि अन्तिममा जतिको तिर्न सक्नु भएको छैन त्यति तिर्न छ। तपाईँको घरको घडेलको मूल्य गर्नुहोस्, सरकारी मूल्य है, त्यतिखेर बढी बढाएको मूल्य हुँदैन, सरकारी मूल्य गर्नु, ब्याङ्कले लगाउने मूल्य, लिलामको मूल्य, त्यो लिलामको मूल्य र तपाईँले तिर्ने मूल्य बराबर रहेछ र त्यो स्थितिमा प्रभुले उठाउनु भएन, तपाईँलाई ऋण लाग्दैन।
किनभने तिनीहरूले लिलाममा बेचेर तपाईँको घरबाट वसुल्छन् पछि। तर अर्कोको तपाईँको घर लिलाममा बेच्दाखेरि पनि म कुनै खालको ऋण लाएर चाहिँ नबस्नुहोस्। कसैको ऋणी नहुनु भनेको छ बाइबलले है, कसैको ऋणी हुनु हुँदैन। त्यसै कारण हाम्रो विश्वासको जीवन थियो, विश्वासमा बलियो भनौँ। परमेश्वरले तपाईँहरूलाई कहिल्यै लज्जित पार्नुहुन्न, हामीलाई उठाउनुहुन्छ, सम्हाल्नुहुन्छ। हामीले चाहिँ बलिदान गर्न सिक्नुपर्छ, प्रत्येक कुरामा मोल तिर्न सक्नुपर्छ, बल्ल परमेश्वरबाट आशिष पाइन्छ, त्यत्तिकै आशिष पाइँदैन है। र विश्वासमा बलिया बनाउँ है। यही राखौँ, प्रभुले हामीलाई आशिष दिनुभएको।